पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
14 तबक में नहीं रूह अल्लाह का इलम, ये एक तोही को दिया मेहर करके खसम। मेहर भनेको कृपा, परमात्माले यस्तो खसम भनेको परमात्माले यस्तो कृपा गर्नुभयो। त्यो कृपाको कारणले आज 14 लोक ब्रह्माण्डलाई पनि तार्न सक्ने क्षमता प्राणनाथजीमा हुनुभयो। त्यसैले सुन्दर साथजी, अपना इलम जिन देत है सो भी मेहर सक, मेहर सब विध ल्यावत जित जो सो हुकुमे रहक। जाको लेत है मेहर में ताहे पहले मेहर बनावे वजूद। परमात्माले हामीलाई यस्तो वजुद भनेको यो शरीर दिनुभएको छ। यो पृथ्वी, जल, अग्नि, वायु, आकाशले बनिएको यो शरीर प्राप्त भएको छ। शरीरं यद्वाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासत। शरीरं यद्वाप्नोति, यो शरीर परमात्माले दिएको छ। गुण अङ्ग इन्द्रिय परमात्माले दिनुभएको छ हामीलाई। त्यसैले महाप्रभु श्रीकृष्ण परमात्मा गीतामा बताउनुहुन्छ कि शरीरं यद्वाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। श्रोत्र स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनसाय विषयानुपसेवते। यो मनलाई, बुद्धिलाई, चित्तलाई परमात्मामा अर्पण गर्यो भने संसारमा भुल्दैन। त्यो आत्मा परमात्मामा लीन हुन्छ। एउटै त मन छ, कता चढाउने? परमात्मालाई चढाउने कि संसारलाई अर्पण गर्ने? त्यसैले flower is offer to God you, but you fail to offer yourself. हामीले परमात्मालाई फूल चढाउने, फल चढाउने, तर हामीले परमात्मालाई मन पनि चढाउनु पर्छ। श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, मामेकं शरणं व्रज, मेरो शरणमा आऊ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जसले मलाई जसरी भज्दछ, मलाई त्यसले त्यसरी नै पाउँदछ। यान्ति देवव्रता देवान् पितृयानी पितृज्या भूतयानी भूतज्या यान्ति मद्याजिनोऽपि माम्। मलाई चाहनेले मलाई पाउँछ, भूत प्रेतलाई चाहनेले भूत प्रेतलाई पाउँछ, पशु प्राणीलाई चाहनेले पशु प्राणीलाई पाउँछ, देवतालाई चाहनेले देवतालाई पाउँछ, अनि मनुष्य बन्न चाहनेले मनुष्य नै प्राप्त हुन्छ।
हामीले अन्ते मति सा गति, अन्तिममा शरीर छोड्ने बेलामा जे चाहना राख्छौँ त्यही पाउँछौँ। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, सुन्न चाया सुन्न दिया, भिस्त चाया भिस्त, नूर चाया नूर दिया, यूँ पाई अपनी किस्त। संसार चाह्यो भने संसारै पाइन्छ, वैकुण्ठ चाह्यो भने वैकुण्ठै दिन्छ, परमधाम चाह्यो भने परमधामै दिन्छ। त्यसैले परमात्मालाई जे माग्यौँ त्यही पाइने भएको हुनाले मागत हो मेरे दुला, मन कर कर्म वचन, मन वचन कर्मले माग्न जान्नु पर्दछ। त्यसैले हामी परमात्मासँग माग्नुपर्छ, तर के माग्ने त भन्दा परमात्मा भन्नुहुन्छ, सबै चिज माग्छन् भक्तहरूले, तर मलाई माग्दैन भक्तहरूले। हे परमात्मा, हजुर चाहियो भनेर माग्दैन। महाप्रभुले सिकाउनुभयो हामीलाई, तुम दुल्हा मैं दुलहिन, और न जानु बात, इश्क सो सेवा करूँ सब अंग साक्षात। ना चाहूँ बुजुर्ग, ना चाहूँ खिताब खुदाए, इश्क दीजिए मोहे अपना, मैं याही सो मुदाए। मलाई हजुरको प्रेम दिस्यो प्रभु, मलाई अरू केही चाहिँदैन। मलाई हजुर चाहिन्छ, मलाई संसार पाइन्छ हजुर पायो भने। जलुस सात सब तीनको, जसको परमात्मासँग सम्बन्ध हुन्छ, उसको जमात सबै परमात्माले दिनुहुन्छ। कछु कमी न करत खसम, परमात्माले कहिले कमी गर्नुहुन्न। त्यसैले सुन्दर साथ भक्त समुदाय, जाको लेत है मेहर में, ताहे पहले मेहर बनावे वजूद। यो वजूद भनेको यो पञ्चभौतिक शरीर हो। यो पृथ्वी, जल, अग्नि, वायु, आकाशले निर्मित भएको यो पञ्चभौतिक शरीर हो। मांस, मेद, लहु, रगा, शुक्र, हड्डी और चाम, ये सारे धात के नाम कहे। यो अष्ट धातुले बनेको यो शरीर हो। यो शरीरलाई परमात्मामा लगाउनु पर्दछ। यो शरीर नाशवान छ। त्यसैले त संसारमा सबै चिज पाइन्छ, तर शरीर चाहिँ बार बार नपाइने भएको हुनाले पुनर्वित्तं पुनर्मित्रं पुनर्भार्यां पुनर्महीम् एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः। सबै चिज फेरि फेरि पाइन्छ। संसारमा जमिन पनि किन्न सकिन्छ, घर पनि फेरि बनाउन सकिन्छ र आफ्नो साथीभाइ पनि फेरि बनाउन सकिन्छ, तर यो शरीर चाहिँ फेरि फेरि पाइँदैन। एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ, तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। यो शरीर धाम हो प्रभुको, यो शरीर मन्दिर हो। त्यसैले यो शरीरलाई न काष्ठ विद्यते देव, न पाषाण मृत्युश्च, भावैः विद्यते देव, तस्मात् भावैः कारणम्। यो शरीर परमात्माको मन्दिर हो। महाप्रभु भनिसिन्छ, मेर सिंहासन बैठके और मेर चवर शिर छत्र, सोभत सेना मेहर की, दिल चाहे मेहर बाजन्त्र। बोली बुलावे मेहर की और मेहर का चलन, रात दिन दो मेहर में होए मेहर मिलावा रोहन। यो शरीरलाई सिंहासन बनाउनुहोस् अनि परमात्माको ज्ञान र भक्तिले चवर दुलाउनु। सेना भनेको जमात, गुण अङ्ग इन्द्रिय रूपी जमात, 72,000 नशा रूपी जमातलाई सत्मार्गमा लगाउनु। दिल चाहे मेहर बाजन्त्र, दिलले परमात्माको कृपालाई सम्झेर परमात्मामा दिल लगाउनु। बोल्दा पनि परमात्माको वचन बोल्नु। ऐसा बानी बोलिए, मन की आपा खोइए, आप भी शीतल होइए, औरों को शीतल करिए। बोल्दा पनि आफू पनि शीतल हुने बोली बोल्नु, अरूलाई पनि शीतलता मिल्ने बोल्नु। वचन विचारे बोले रे साधु, वचन की हात न पाऊ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। कसैको बोलीले घाउ लाग्छ, चोट लाग्छ भने कसैको बोलीले शीतलता मिल्छ।
त्यसैले वचनको हात पाउ त छैन, तर कान कर्णमा प्रवेश गर्ने बित्तिकै वचनले कहिलेकाहीँ पीडादायी दिन्छ भने कसैले कुनै बोलीले हामीलाई सुख शीतल दिन्छ। त्यसैले बोली then पापी मन भनिन्छ। यो मनले सत्कर्म बोल्नु पर्दछ। मौर मेहर चलन, हाम्रो चाल चलन, हाम्रो आचरण भनिन्छ। Money is lost, nothing is lost, health is lost, something is lost, character is lost, everything is lost. यो चाल चलन भनेको आचरण, हाम्रो चाल चलन हिँड्दा डुल्दा बोल्दा उठ्दा बस्दा खाँदा जसरी हामीलाई हेरेर, ब्रह्म आत्मालाई हेरेर संसारले सिक्नु पर्छ, जीवात्माहरूले सिक्न पाउँदछ, जीवहरूले सिक्दछ भने त्यसैले उसको बोली चाली पनि असाध्यै मिठो हुनुपर्छ। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेमै में मग्न होइए खुल्या दरवाजा थाम। वचन यस्तो बोल्नु, मन वचन कर्म से हिंसा होती है। मन वचन कर्मले मिठो बोल्नुपर्छ, अर्कालाई दुःख दिने बोली वचन बोल्नु हुँदैन, सोचेर मात्रै बोल्नुपर्छ रे। तेरा एक चुप सौ सुख देता है, जीवन में कभी न दुख देता है, मौन मन की शक्ति भर देता है, हर दुख बाधा हर लेता है। त्यसैले 100 चोटि सोच्नु रे, एकचोटि बोल्नु रे। 100 चोटि सोच्नु, एकचोटि बोल्नु, जीवनमा कहिले दुःख पाउँदैन। त्यो बोल्ने व्यक्तिको मुखारबिन्दबाट अमृत झर्छ रे, अमृत बोली, अमृत बाणी, अमृत तत्त्व निक्लिन्छ। त्यसैले धेरै सोच्नु, थोरै बोल्नु, अनि सोचेर मात्रै बोल्नु, चाहिने ठाउँमा भन्दा अधिक नबोल्नु र वचनलाई विचार गरेर मात्रै बोल्नु। बोल्दा पनि कहिलेकाहीँ त्रुटि हुनाले आफूबाट अरूलाई हानि हुन सक्छ। त्यसैले महाप्रभु भन्नुहुन्छ, परमात्मालाई सम्झेर बोल्नु है। बोली बुलावे मेहर के और मेहर का चलन। चलन भनेको आचरण। Money is lost, nothing is lost. सम्पत्ति गुमायो भने फेरि दुःख गरेर कमाउन सकिन्छ। अनि health is lost, अनि something is lost, money is lost, nothing is lost. सम्पत्ति गुमायो फेरि कमाउन सकिन्छ। स्वास्थ्यमा कुनै गडबडी भयो, उपचार गरेर केही लाभ गर्न सकिन्छ। तर जीवनमा कहिलेकाहीँ इज्जत गुमाइयो भने, सम्मान गुमाइयो भने, इज्जत हराइयो भने त्यो चाहिँ कहिले वापस आउँदैन, कहिले फर्केर आउँदैन। Everything is lost. त्यसैले आचार प्रथम धर्म। हामीलाई सद्गुरुले, प्राणनाथजीले जसरी भैरव सेठलाई पिउना तमाखु छोड्दो, माछ मछली सब, शराब और कैफियत, परद्वारी चोरी न कब भनेर पाँचवटा नियमको परहेज गराउनुभयो, नियम दिनुभयो। हो, यो आचरण भनेकै नियम हो। त्यसैले हामीले घरमा भगवानहरूको फोटो राख्छौँ। फोटो भनेको चित्र हो भने फोटो हेरेर हामीले चरित्रार्थ निभाउनु पर्छ। त्यो नै वास्तवमा फोटो राख्नु हो। त्यसैले रात दिन दो मेहर में होए मेहर मिलावा रूहन। यो संसार पनि परमात्माकै गिफ्ट हो, गड गिफ्ट भनिन्छ, परमात्माकै बक्सिसले पाएको हो। त्यसैले यो संसार पनि परमात्माको फुलबारी हो। एक बाग के पुष्प है हम, एक मोती के माला, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। यो संसार पनि परमात्माकै then हो। रात भए पनि दिन भए पनि उसकै कृपाले पाएको हो। मेहर मिलावा रूहन, परमा रूहन भनेको आत्मा, मिलावा भनेको मोल मिलावा अनि हृदयको मिलावा। बन्दगी जी कर मेहर की, बन्दगी भनेको प्रार्थना, परमात्मालाई प्रार्थना गर्ने। ये मेहर हक हुकुम, परमात्मा श्री राजीलाई कृपा दृष्टिले, कृपा दृष्टि पात्र बन्नको लागि कति कोमल बन्नुपर्छ। कति सानो बालकले मिठो बोल्दा हाम्रो मन कति पग्लिन्छ। हो, परमात्माको लागि सधैँ बालक जस्तै कोमल बनेर प्रार्थना गर्नुपर्दछ। र भन्नुहुन्छ, रुहे बैठे मेहर छाया मिने, पिए मेहर इसकै लम। रुहे भनेको आत्मा, परमात्माको छत्र छायामा छौँ हामी। त्यसैले पिए मेहेर रस इसक इलम। इसक भनेको प्रेम, इलम भनेको ज्ञान, मेहेर भनेको कृपा, अनि तारतम बानीको रस पिइरहनु रे। तारतम बानी रसकल पिलाए जाको, जहर चर्या होए जिमिका सुख होसी ताको। यो संसार जतिसुकै जहर किन नहोस्, यहाँ परमात्माले कृपा दिनुभएको छ। त्यो कृपालाई प्राप्त गर्न सक्नु पर्यो, पिउन सक्नु पर्यो। माताले भोजन तयार गर्नुभयो, कति मेहनत र कष्ट गरेर, तर त्यो सन्तानले मुखसम्म, माताले मुखमासम्म राखिदिन मिल्यो, तर चपाएर घुटुक्क चाहिँ आफैले गर्नुपर्छ। त्यति पनि कष्ट गरेन भने त्यो भोजन यहाँ घाँटीमा निल्न सक्दैन। त्यसैले परमात्माले मुखसम्म राखिदिनुहुन्छ, तर कर्म रिपु घुटुक्क गरेर निल्न सक्ने चाहिँ आफै हुनु पर्यो। त्यसैले सुन्दर साथजी, भक्त समुदाय, परमात्माले ज्ञान दिनुभएको छ, प्रेम दिनुभएको छ। त्यो ज्ञान र प्रेमकोले ओतप्रोत भएर जीवनलाई धन्य बनाउनु पर्दछ। र यहाँ महाप्रभु जुन चाणक्य महाराज नीतिशास्त्रमा भन्नुहुन्छ, आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम् धर्मो हि तेषामधिको विशेषः धर्म हि हीनः पशुभिः समान। जबसम्म आफ्नो धर्मलाई जान्दैन, स्वधर्म निधनं श्रेयः पराधर्म भयावह। म मानव भएर जन्म लिएको मेरो किम कर्तव्य, मेरो कर्तव्य के हो, मेरो धर्म के हो? धर्मले सधैँ सुख दिन्छ। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धीविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मले सधैँ शान्ति दिन्छ। महात्मा गान्धी भन्नुहुन्छ, "There is no way to peace, peace is the way." तिमी जहाँ जान्छौ त्यहाँ शान्तिको बाटो बनाऊ, अशान्तिको बाटो नबनाऊ। कसैको घर भट्के यानि घरमा झगडा गर्ने काम गर्न नजाऊ, कसैलाई दुःख दिने कर्म नगर, किनकि तिमी जहाँ जाऊ त्यो शान्तिको बाटो बनाऊ। तिमी जाँदा सबैलाई प्रिय बन। तिमी चाहे देशमा होस् या परदेशमा होस्, अरूलाई सुख दिने काम गर। सक्छौ भने अरूको घर बनाइदेऊ, सक्दैनौ भने घर जलाउने काम नगर। सक्छौ भने अरूलाई ज्ञान देऊ, सक्दैनौ भने मूर्खता ज्ञान नदेऊ। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनि शुने चैव श्वपाके च पण्डित समदर्शिनः। पण्डितको ज्ञान देऊ। जो पण्डित बन्दछ, उसले संसारलाई समता ज्ञान दिन्छ। न ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको उसले कुनै भेद राख्दछ, न त उसले धनी गरिबको भेद राख्दछ। त्यसैले यस्तो ज्ञानी बन्नु, ज्ञान दिनु कि पशु प्राणीलाई पनि परमात्माको अंश सम्झेर प्रेम दिनु। त्यसैले विद्या विवादाय धन मदाय शक्ति परेषां परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। जसले ज्ञान पाउँछ, त्यो ज्ञान विपरीत ठाउँमा पोख्नु हुँदैन। पात्र वल खाने अर्चा कीजे, पात्र हेरेर ज्ञान दिनुपर्छ। र हामीले दुध राख्नु छ भने अनि छालाको बर्तनमा राख्नु हुँदैन। दुध राख्नु छ भने भाँडा शुद्ध चाहिन्छ। ज्ञान राख्नलाई पनि हाम्रो मन शुद्ध चाहिन्छ। जबसम्म मन शुद्ध हुँदैन, तबसम्म ज्ञान अदिँदैन। अर्जुनले भन्नुभयो, चञ्चल मन तृष्ण प्रमाथि बल दृढं। मेरो मन किन चञ्चल हुन्छ? मेरो मन किन कन्ट्रोल हुँदैन? कन्ट्रोल अफ माइन्ड भनिन्छ। माइन्डलाई कसरी कन्ट्रोल गर्ने, कसरी एकाग्र गर्ने, यो मन परमात्मामा चढाउनु पर्ने रहेछ। मैं बिना मैं मरे नहीं, मैं सो मरना मैं, किन विध मैं को मारिए या विध होई इनसे। मपन मेरो मन परमात्मामा अर्पण गर्नु पर्दो रहेछ। मैले गरेको, मैले हिँडेको, मैले बोलेको भन्ने कुरालाई त्यागिदिएर मलाई परमात्माले बोल्न सिकाउनुभयो, हिँड्न सिकाउनुभयो, चल्न सिकाउनुभयो। म जे छु परमात्माको कृपाले छु। त्यसैले यो मन धेरै चञ्चल छ र यो मन कसरी स्थिर बनाउने, अर्जुनले कृष्णलाई सोध्नुभयो।
प्राणनाथजी पनि भन्नुहुन्छ, मन से हारिए हारिए मन ही जितावे, मन ही देवे सत साहेबी, मन ही करे फजित। मनले शान्ति दिन्छ, तर त्यो मनलाई परमात्मामा लगाउनु पर्यो, मनलाई परमात्मामा अर्पण गर्नु पर्यो। त्यसैले सब मन में ना कछु मन में, खाली मन मन ही में ब्रह्म। यो मन परमात्मामा लगाउनु पर्छ। र मनले भन्दछ, हे भक्तजन हो, मलाई चिन है, मलाई चिन। जो मोहे पहचान तिनका मैं दास, अपनी काट में बैठाए के पहुंचाऊं पियो पास। जो मोहे ना पहचान तिनको सदा सताऊं, लाख चौरासी डाल के जन्म जन्म भरमाऊं। जसले मलाई चिन्छ म उसलाई परमधाम पुर्याउने सेवा गर्छु। जसले मलाई चिन्दैन उसलाई संसारमा अल्मलाउँछु, अल्मलाउँछु। चक्कुलाई चलाउन जान्यो भने सब्जी सुधार्छन्, फलफुल सुधार्छन्। चलाउन जानेन भने हातलाई सुधार्छन्। हेर्नुहोस् है, त्यसैले आगोलाई चलाउन जान्यो भने भोजन पकाउने सेवा गर्छन्, आगोलाई चलाउन जानेन भने घर जलाइदिन्छन्। आगो दोषी होइन, चलाउने दोषी हो। मन दोषी होइन, माया दोषी होइन। हामीले मनलाई कन्ट्रोल गर्न नजानेर हामी दोषी बन्न सक्छौँ। त्यसैले आज यो मन परमात्मामा लगाउनु पर्छ। श्रीराज तेरे चरणों की, श्यामा तेरे चरणों की, अगर धूल ही मिल जाए, सच कहती हूँ श्री राम, सच कहती हूँ श्री राम, तकदीर बदल जाए, श्री राज तेरे चरणों की।
श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की, अगर धूल ही मिल जाए, अगर धूल ही मिल जाए, सच कहती हूँ राधे, सच कहती हूँ राधे, तकदीर बदल जाए, श्री राज तेरे चरणों की।
प्रेम भावले ताली सुन्दर साथ भक्त समुदाय, परमात्मामा आफ्नो जीवन समर्पण गरौँ। जब उहाँको चरण मिल्छ हाम्रो जीवन बदलिन्छ। जय हो।
ये मन बड़ा चंचल है, कैसे इसे समझाऊं, ये मन बड़ा चंचल है, कैसे इसे समझाऊं, जितना इसे समझाऊं, जितना इसे समझाऊं, उतना ही मचल आए, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की।
यो मन धेरै चञ्चल छ प्रभु, कसरी स्थिर बनाउने? हजुरको चरणमा समर्पण गर्दछु।
तब मेरो मन अवश्य स्थिर हुनेछ।
सुनते ही तेरी रहमत दिन रात बरसती है। सुनते ही तेरी रहमत दिन रात बरसती है। एक बूंद जो मिल जाए, एक बूंद जो मिल जाए, दिल की कली खिल जाए। श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की।
हजुरको एक बुँद मात्रै कृपा भयो भने पनि हाम्रो जीवन बेडा पार हुन्छ प्रभु। हामी हजुरको भावनामा, हजुर हाम्रो भावनामा सरिक हुनुहुन्छ। हे परमात्मा, हामीलाई स्वीकारिस्यो, अरू केही चाहिँदैन, केवल हजुर भए पुग्छ परमात्मा।
नजरों से गिराना ना, चाहे जो भी सजा देना। नजरों से गिराना ना, चाहे जो भी सजा देना। नजरों से जो गिर जाए, नजरों से जो गिर जाए, मुश्किल ही संभल पाए। श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की।
हे परमात्मा, यदि हजुरको नजरबाट हामी गिर्यौं भने कहिले पनि उठ्न सक्दैनौँ प्रभु। त्यसैले हामीलाई आफ्नो नजरबाट कहिले अलग नगरिस्यो। जहाँ आप तहाँ नजर, जहाँ नजर तहाँ मेहेर। हजुर जहाँ होइसिन्छ हामी त्यहाँ नै रहन सकौँ प्रभु। हजुरको नजरबाट कहिले ओझेल हुन नपरोस् प्रभु।
राधे इस जीवन की बस इतनी तमन्ना है। राधे इस जीवन की बस इतना तमन्ना है। तुम
सामने हो मेरे, तुम सामने हो मेरे, मेरा दम ही निकल
जाए। राधे तेरे चरणों की, श्यामा तेरे चरणों की, राधे तेरे चरणों की।
हे परमात्मा, हे धाम धनी, हे अक्षरातीत, राधे इस जीवन की बस इतना तमन्ना हो, तुम सामने हो मेरे, मेरा दम ही निकले।
परमात्माको सानिध्यमा, परमात्माको सामुन्ने रहेर आफ्नो संसार त्याग्न सकियोस् भनेर प्रार्थना गर्नुभएको भजन हजुरले श्रवण गर्नुभयो।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ।